एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विशेष अदालतमा उपस्थित भएका छन्। पतञ्जली जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर भएपछि अध्यक्ष नेपाल पहिलो पटक अदालत उपस्थित भएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पतञ्जली जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगोमा गरिएको छ। नेपालसहित तत्कालीन कानून तथा न्याय मन्त्री संयोजक प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री स्वर्गीय डम्बर श्रेष्ठ र उनका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरे र निजको श्रीमती कमला घिमिरे, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त, सहसचिवहरू जितबहादुर थापा र लीलामणि जोशी, कलानिधि पौडेल लगायतलाई प्रतिवादी बनाई आयोगले जेठ 22 गते विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 2066 माघ 18मा नेपाल नेतृत्वको मन्त्रीपरिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालयको नाममा सञ्चालन गर्न काभ्रेमा हदबन्दी छुटमा 1815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। तर पछि हदबन्दी भन्दा बढी कानुन विपरीत जग्गा बिक्री गरेको भन्दै उजुरी परेपछि अख्तियारले यसबारे अनुसन्धान अघि बढाएको थियो। अख्तियारले भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद नेपालको पद निलम्बनमा परेको छ। पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालले गैरकानुनी तवरबाट प्राप्त गरेको हदभन्दा बढी जग्गा भूमि सम्बन्धी ऐन 2021 को दफा 11 बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम हुने जग्गा बेचबिखन तथा सट्टापट्टा सम्बन्धी प्रस्ताव नेपाल नेतृत्वको मन्त्री परिषदमा ठाडो प्रस्तावको रूपमा पेश गराएको देखिएको अख्तियारको दावी छ। अहिले विशेष अदालत काठमाडौँमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको बयान सकिएको छ। न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा नेपालको बयान सकिएको हो। बयान सकिएकाले केही बेरमा नेपाल विरुद्ध थुनछेक बहस सुरु हुने अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले अन्नपूर्णलाई जानकारी दिए। उनले भने, पूर्व प्रधानमन्त्री नेपालको बयान सकिएको छ, अब केही बेरमा थुनछेक बहस सुरु हुन्छ। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी, खम्बबहादुर खाती लगायतका 100 बढीजनाले बहसका लागि नाम टिपाएका छन्। थुनछेक बहसपछि पूर्वपक्षका लागि नेपाललाई कारागार पठाउने कि बाहिरैबाट मुद्दा लड्न पाउने आदेश हुनेछ।